गोरुलाई पानी खाँदैछ कि क्या हो? हेलो सानीमा
जे होस् धन्यवाद छ तँलाई, मामको लगाइदिन्छु।
किन बबाल बेला। ल अब मैवा बजार चाहिँ त्यही परतिर हो। लासो फ्यापला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। र आज चाहिँ म होइन ट्याक्कसँगले यो जुन लखुवा दोभानमा छु है, र त्यहाँ माथि बोर्डर छ, त्यहाँ चाहिँ तुमिया गाउँपालिका वडा नम्बर 1 वडा कार्यालय तपाईँहरूलाई हार्दिक स्वागत छ भनेर लेखिएको छ होइन। अनि यता चाहिँ फिदिम जाने बाटो चाहिँ यता हो र धरान यताबाट, अनि धरान यताबाट त्यहाँदेखि मैवा बजार चाहिँ सिधै जान्छ उकालो। र अब यहाँदेखि चाहिँ म ठ्याक्क मौवासम्म चाहिँ कस्तो बाटो छ भनेर सट्ट तपाईँहरूलाई देखाउँछु है। अब कहाँ के कस्तो छ भनेर होइन, कहाँसम्म राम्रो छ, कहाँसम्म नराम्रो छ, कहाँसम्म राम्रो छ भनेर सट्ट देखाउँछु। अन्तिमसम्म हेर्नु होला है। अब तपाईँहरूलाई म यहाँदेखि बाटो देखाउँछु कस्तो छ ल। अब चाहिँ एकमा सुट्टु ए बडालाई बोकेको छु यहाँबाट ल, के अरे तमर नदी। अब एकमा लाएँ मैले बाटो चाहिँ सुरुमा चाहिँ ढलान गरेको छ, त्यहाँदेखि चाहिँ यहाँ पिच गरेको छैन, बाटो बनाउँदो रहेछ। तमर नदी त्यस बाटो चाहिँ पेलेर राम्रै बनाएको छ, पिच हुनु लागेको छ नि त, उँभो उँभो चाहिँ भइसकेको होला। पहिले यहाँ धुलोले मार्थ्यो है, आम्मामामामामामा। अहिले एकमा पनि नतान्ने ठाउँमा अहिले दुईमा तिनमा तान्छ। यस्तो उकालो उकालोमा चाहिँ ढलान। अब अगाडि हेर्दै जाउँ कस्तो छ ढुकुरेको बाटो, यस्तो छ ढुकुरे। टोट आमामामामा या हे, यो पनि बनिसकेपछि त फेरि दामी हुन्छ नि फेरि। आमामा गोरुलाई पानी खाँदैछ कि क्या हो, बिचरा गोरुलाई तिर्खा लागेको छ। अब यहाँ पेलेर यस्तो बनाइदिएको रहेछ, मायाको रहेछ, सत्तै चिप्लिन्छ पो यसोमा त। नचिप्ली है भाइ, चिप्लिस कि गयो? के गर्दैछौ यहाँ? यो सफा गरेको होला, ब्रस रहेछ, सिनिक्कै पार्ने ब्रस। रातबाटै अब यहाँ चाहिँ आउन ढुकेर सक्यो गाइस, आउन अच्छी भाइ सबै छिटो त यार। अलकत्र प्राइमर भर्खर दलेको रहेछ कि, यो प्राइमर भर्खर दलेको रहेछ ल। कस्तो छिटिँदो रहेछ आमामा। आमामा धुलो उडाउँदैछ फेरि। सब। ल यहाँदेखि चाहिँ पिच पिच आयो, पिच रैया छातीमा लै लै रैया छातीमा। त्यहीँको पो भित्ता काट्दैछ क्या हौ, क्रसर बबाल धुलो। चाहिँ जोरसालको उकालो हो क्या, जोरसाल मुनिको उकालो। यति ठाडो थियो कि यार पहिले यार, गाडी फसेर तान्नलाई यति गाह्रो हुन्थ्यो है। अहिले यस्तो दामी पिच भएको छ। हेलो सानीमा बढाइमा पनि छ नि त, बढाइमा आफूलाई यता त चिनिन झन् होइन। सन्तोष हौ महिला झम्टी नै आउनुपर्छ। के छ नि खबर?
दिन्छ नि, यत्रो गरेर बोक्छस् अनि
के छ खबर? कहिले आउनुभएको?
अस्तिको दिन
उताबाट यता, उता ननिस्किनु नि।
लैजान बाइकमा, हिँड्नु सक्दिनँ।
गाडी जान्छ त साँच्चै अहिले एन्जल र हाम्रो मिलन भाइ जान्छ, सानो भाइ।
कुन गाडी जान्छ? पठाइदियो नि त
ए यही बाटो आउँछ कता? ए तर
गाडी पायो म।
यताको बाटो आउँछ, यो चढेको नि
कुन बाटो, कुन गाडी चाहिँ?
उता होइन ट्याक्सी उता हाङगुम जाने,
ए अँ, हाङगुम जानु त यो बाटो आउँछ,
होइन लु लु
उता चढेको बाटो जान्छ होइन?
हाँगाम छिचोलेरै जान्छु त,
हँ, चढेको बाटो जान्छ।
चढेको बाटो आउँछ। लु जाउँ दिदी जाउँ।
छिचोलेर जान्छु त। माम भेट्नु साह्रै रहर छ फेरि मलाई।
ए फोन उ यहाँ पर चाहिँ निस्किनुपर्छ कि ऊ चढे तर
तेरो बाउ 2.5 दिनमा पुग्छु होला।
के चाहिँ मैवा निस्किनुपर्छ, मैवा निस्क्यो भने हुन्छ।
मैवा निस्किनु
कसले लान्छ मलाई?
यहाँदेखि मौवासम्म जानु नि बसमा नि।
हिँड्नु सके त हो नि, तल फुपू भेटेर हिजो बसमा ल्यायो मलाई आउनु नसकेर।
होइन, कोइला लाग्छ त हिँड्दा।
म त माम भेट्नु रहर लागेको छोडेको थिइनँ।
हाम्रो अघि बिहान गएको
कहिले आएको फेरि? जे होस् धन्यवाद छ तँलाई, मामको लगाइदिन्छस् नि त बेला बेलामा।
किन अब जानुपर्छ ल।
सुभाष साइलाको
हाम्रो यता बढेमा नै आज
केही गर्नु त्यति लगाइदियो भने धन्यवाद छ तँलाई।
दुईजना मात्रै आउनुभएको,
जनाउ पनि आएको छैन।
तलै हुनुहुन्छ?
अँ ऊ चाहिँ हिँड्नु नसक्ने रे, हिजो तल जानुभएको गयौँ कान्छी फुपूकोतिर, अनि ऊ चाहिँ हिँड्दिनँ म त भन्छ, अनि घरमै छिप्पिएको दसैँ तिहार चाड्छ, अनि खान्छ बस्छ। अनि
मोटाउनु भएको छ अलिक तपाईँ त।
म अहिले हल्लुड भएको छु, मेरो धेरै छ स्थिति गर्न, कोही बोलचाल छैन यहाँ, हामीलाई मात्रै छुट्याएर फालेका छन्।
अस्ति झन् तपाईँकै अब के को छुटेर बस्छ? साइला काइला छ,
छैन नि, एउटै घरमा पनि सबै छुट्टिएको छ, उनीहरू विदेश गएको छ, बोल्दैन।
बुहारी त छ नि त। लाउनु नि लिसट ल्याप्प गरेर टाँस्नु नि।
अब अहिले पुग्छ, पुगेन भने बसौँ यता हाम्रोमा एकछिन।
हट ए लुगा लाउने अरे, छिटो लाउनु न।
अनि यस्तो स्वेटर छैन?
यस्तो माथिल्लो बाटो लग्यो भने यसो हुन्थ्यो, झन् तल्लो बाटो तातो छ लिएर आएको नि मर्थे।
यस्तोमा झन् कति अहिले नै आएको फिल्मबाट।
बिहान गएको थियौँ,
अनि भयो काम।
पैसा बिट्टा थापिहालेँ। आमामा ल यो त बिहे पो रहेछ त यार, बिहे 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 रहेछ नि त आज त। बाबा ल, ओहो आजकै बिहे हो कि क्या हो? हत्तेरिका बबाल बिहे ल। ए हे धनै नचुल। पसल डाँडा रहेछ, पसल डाँडा आइपुग्यो है, पसल डाँडा ल, पसल डाँडा ए पसल डाँडा ल। यस्तो छ है पसल डाँडामा पनि सानो पहिलेको यहाँ हाल थियो होइन, हाल चाहिँ सुकोकै सुको। ल गाइस, लखुवादेखि मौवासम्मको बाटो चाहिँ यस्तै रहेछ छ है। कोही ठाउँ बनाउँदै थियो र कोही ठाउँ यस्तो छ है। र अब म जस मौवा यो चाहिँ बिजुली भन्ज्याङ हो है। र अब चाहिँ म मौवापट्टि माथि चढ्दैछु। मौवापट्टि यो उकालोमा चाहिँ सबै यसरी ढलान गरेको छ, किन यो दह्रो हुन्छ नि त त्यो पिचभन्दा पनि, किनकि उकालोमा अलिकति लोड पर्छ भनेर होला क्या। घाम डुब्नु लागिसकेको छ। ल अब मौवा बजार चाहिँ त्यही परतिर हो। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। अलिक आवाज चाहिँ सार सार आइरहेको हो। ओहो भालै तपाईँहरूले सब्सक्राइब गर्नु हुँदैन, सब्सक्राइब पनि गरिदिनु होला। र मौवा बजार चाहिँ यहीँ माथि हो होइन। अब मौवा बजार यहीँ माथि हो, डाँडै निस्किनु लागिसकेको छ। म डाँडै बजारै चाहिँ निस्किँदिनँ होइन, किनकि म अब यहाँबाट चाहिँ ओह्रालो जान्छु। तपाईँहरूलाई यहाँसम्मको बाटो चाहिँ देखाउनलाई यता ल्याएको। ल अब यस्तै हो है बाटो चाहिँ।
यहाँबाट झर्नुपर्ने।
यहाँदेखि उता ल अब तलको बाटो अलिकति हिलो थियो, त्यो जुन ढुङ्गा निकाल्ने ठाउँमा। यो बजार अब यहाँदेखि उता सुरु भइगयो। ल अब आजलाई यस्तै यस्तै भयो लखुवा देखि यहाँसम्मको तपाईँहरूलाई बाटो देखाइहालेँ भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु गाइस। धन्यवाद।